दैनिक होइन, हाम्रो बिहान बेलुका हुन्छ।
हजुर हजुर
दिउँसो चाहिँ गोबर चिप्टा पारेर अनि हिलो बनाउँछन्।
हजुर हजुर
हिलो बनाएपछि अब हामीले सर्र पानी हालेर फिनेल सिनेल हालेर हामी टक्कै यो छोड्छौँ।
हजुर
अनि बिहान यहाँ अट्ने गाई 20-25वटा जति यहाँ बाहिर बस्छन्।
हजुर
अनि माथिल्लो गोठको चाहिँ बाहिर निस्किँदैनन्।
हजुर।
अनि भित्र पनि सफा गरेर छोड्छौँ। यहाँ पनि सफा गरेर छोडिदिएपछि बिहान ओभानो हुन्छ।
कस्तो राम्रो बनाउनु भयो होला। यो यसपछि के हुन्छ, यहाँ फिनेल हालेर सफ्ट बास्ना आउने बनाइन्छ।
फिनेल हालेर टक्क छोडे हुन्छ।
हजुर हजुर।
अब भित्र पनि यस्तै छ हाम्रो, एकपल्ट सर हेर्दाखेरि।
हेर्नुहोस्, सरसफाइमा लाग्नु भएको छ हाम्रो आन्टी। एकदमै गाई बस्तुको सरसफाइ चाहिँ यहाँ एकदमै धेरै ध्यान दिइन्छ होइन।
अनि यो रस चाहिँ हाम्रो फेरि माथि खेतीमा जान्छ, मोटरले तानेर माथि पठाएको छ, त्यहाँ पोखरीमा जम्म हुन्छ र अनिखेर माथि
हजुर हजुर हजुर। ए यो रस पनि खेर जाँदैन यो।
बारीमा अनि घाँसहरूमा लगाउने गरेको छ यो।
हजुर हजुर हजुर। ल ठिक छ, हामी भित्र पनि देखाउन चाहन्छौँ।
अब यहाँका गाईहरू हाम्रो सबै भित्र गए।
ए ल यहाँ पानी फुस्क्यो, अब के गर्ने, बनाउनै पऱ्यो होइन।
त्यहाँ धेरै नथुन है, फेरि त्यहाँ भाँचियो क्या, त्यहाँ थुनेर मात्रै हुन्छ त, पाए भाँचिएर गइहाल्छ नि।
र यो म्याटहरू राख्नुको कारण नचिप्लियोस् भनेर हो।
यो म्याटले चाहिँ के भने वस्तुलाई नरम हुन्छ, खुट्टाहरू खुरहरू दुख्दैनन् र घुँडाहरू पनि यो सुन्निने, अनिखेर यो फिलाको भुत्लाहरू फिलामा घाउ हुने बस्दाखेरि सिमन्टीको चिसोले गर्दाखेरि र यो हालेपछि चाहिँ नरम हुन्छ, यो नरम हुन्छ, त्यस्तो समस्या गाईलाई पर्दैन।
हजुर हजुर। ए हजुर हजुर। ए यो त्यो ए त्यो भएको कारणले राखेको होइन।
त्यो कारणले गर्दाखेरि
यहाँभित्र चाहिँ हाम्रो अहिले 45वटा गाई, कतिवटा छन् यहाँभित्र?
हाम्रो भित्र आयो हाम्रो गाई।
हजुर
भित्र आनन्दले यो दोयो अनिखेर अब बस्छन्। भोलि बिहान यो सफा हुन्छ, बाहिर जान्छन्। ऊ मासतिर अब बाछीहरूको फर्म, बाछीहरू मात्रै छन् मासतिर।
हजुर। जीवनमा खुसी चाहिँ के रहेछ तपाईँलाई? कृषि नै खुसी लाग्यो है, किन होला?
मलाई त कृषि नै खुसी छ, सन्तुष्ट छ, किनभने 22 वर्ष भयो छोराछोरी लाई पढाएँ, आफ्नो आफ्नो लाइनतिर लाग्न लागिरहेछन्।
हजुर यो अरू हजुर हजुर हजुर
अब पढाइ करिब करिब सक्न लागे।
हजुर हजुर
एउटा छोरीले अब एमडी गर्दैछ,
हजुर हजुर
डक्टरतिर गई। अर्को छोरीहरू पनि त्यस्तै त्यस्तै लाइनमा छन् र कोहीले मास्टर सके, कोहीले
हजुर हजुर। ओहो, देशको लागि जनशक्ति पनि राम्रो तयार गर्नुभएछ है। आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन्छ होइन। यही कृषिबाटै हो त्यो सबै सक्सेस होइन।
कृषि मेरो व्यवसाय नि यही हो पहिलादेखि नै।
सफलताको सूत्र चाहिँ के हो त अङ्कल, हामीले बुझ्न खोज्दा सफल कसरी हुने त?
होइन, मेहनत गरेपछि र लागेपछि सफल हुन्छ, किनभने आत्तिनु हुँदैन।
तपाईँ जस्तै सफल कसरी हुने? हजुर।
यो विषय, यो पेसामा आत्तिएर आज व्यवसाय सुरु गरेर भोलि कमाउँछु पर्सि केही गर्छु यो नसोचे हुन्छ।
ए हजुर
यसलाई चाहिँ बिस्तारै क्रमशःसँगले गर्दै जानुपर्छ। कोही बेला घाटा हुन्छ, कोही बेला नाफा हुन्छ, कोही बेला बिरामी पनि हुन्छन् वस्तुहरू।
हजुर।
र समग्रमा यो पेसा मलाई चाहिँ ठिक लागेर अहिले 42 वर्ष जस्तो गाई पालनमा बितिसक्यो।
ए हजुर हजुर। त्यो समग्रमा ठिक छ।
समग्रमा ठिक छ। अब यो क्षमता चाहिँ मेरो यो 60वटा गाईको हो, यहाँभन्दा चाहिँ मेरो यो ठाउँमा चाहिँ हुँदैन।
भनेपछि अब हामी गाई दुहिरहेको दृश्य हामी देखाउन चाहन्छौँ। तपाईँको यहाँ कर्मचारी देखिरहेको छौँ हामी, लागिरहनु भएको छ उहाँ होइन। के छ यो अहिले गाई दुहुने बेला भएको हो?
दुहिरहेका छन्। अब गाई दुहुने बेला भयो। अब गाई दुहुनलाई चाहिँ अब कोही अलिकति ऊ पनि गर्लान्।
ठिक छ, अहिले हामी यहीँबाट देखाउन चाहन्छौँ। देख्न सक्नुहुन्छ दैनिक कति 300 लिटर भन्नुभयो नि त?
300 लिटर दुध चाहिँ दिनको हुन्छ यहाँ बिहान बेलुकाको।
यहाँ देख्न चाहन्छौँ साथीहरू, हेर्नुहोस् न दुध दुहिरहनु भएको छ उहाँ दाइले। र उहाँ आफै पनि कर्मचारी साथीहरू सँगसँगै हातैमालो गर्नुहुन्छ उहाँले पनि। उहाँ चाहिँ फेरि एकछिन बस्नुहुन्न रहेछ। कति लिटर दुध आउँछ यो गाईको? 40-45 लिटर। ए मजाले गाई दुहिरहनु भएको छ। उहाँले पनि सुनिरहनु हजुर हजुर।
त्यो ब्याउने पनि छ।
अब ब्याउने कति महिनापछि थाक्छ यो गाई?
यो थाक्ने भन्दा नि हामीले 2 महिना अगाडि ब्याउने, 2 महिना अगाडि छोड्नुपर्छ, आफूले छोड्ने हो।
हजुर। ए ब्याउने 2 महिना अगाडि। ए हजुर हजुर। ल हेर्नुहोस्, उहाँले अब मजाले गाउँले तरिकाले, गाउँले शैलीमा गाउँघरमा बसे जस्तो अनुभूति हुन्छ। बाछो पनि आइरहेछ दुध खानलाई, सँगसँगै अब दुहुनुहुन्छ, बाछी पनि आयो त।
बाछीलाई चाहिँ फुकाएर दोएपछि यसले पनि खुसी हुन्छ क्या यो गाई।
ल हेर्नुहोस्, सेती गाई कति राम्रो सेतो गाई छ हेर्नुहोस् यहाँ।
सेती।
दर्शकहरू, यसरी कृषि गर्दाको हामीले हेर्दाखेरि पनि देशमा कृषिमा आत्मनिर्भर हुनुपर्छ है। कृषिमा मेरुदण्ड हो, कृषि नै हाम्रो आधार हो, कृषि नै हाम्रो चाहिँ विश्वमा जति पनि देश अगाडि बढेका छन्, विकसित भएका छन्, त्यो कृषिलाई मूल मन्त्र बनाएरै हो होइन। हाम्रो देशमा पनि कृषिलाई नै अगाडि हामीले मुख्य हाम्रो पेसा बनाउन सक्यो भने चाहिँ हाम्रो देश धेरै अगाडि बढ्छ। यही सूचना सन्देश हामी दिन चाहन्छौँ यो भिडियो मार्फत। र हामीले उहाँको विभिन्न अगाडि धेरै भिडियोहरू पनि राखेका छौँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र उहाँ चाहिँ एकदम देशप्रेमी किसान हुनुहुन्छ। हामीले उहाँ जस्तो किसानलाई एकदमै सम्मान दिन चाहन्छौँ साथीहरू।